फुल भइसकेको छ, 532को मात्रै पेट्रोल खाएछ। त्यही हो, अचक्कै छिर्यो म चाहिँ, छिरो छिरिस फेरि मडगाड ड्युकको साइलेन्सर एडजस्ट छैन तर क्या ब्युटिफुल पिपल it's me are log. अनि हामी चाहिँ अहिले हाम्रो के भन्छ खाइलचौरसम्मको यात्रा हुँदैछ आज चाहिँ। खाइलचौरभन्दा माथि हाम्रो गाउँ जान लागेको हामी चाहिँ आज होइन। अनि त्यही गाउँ जानेको यात्रा। अनि म चाहिँ यहाँ पछाडि बाबा हुनुहुन्छ होइन, बाबा र म जान लागेको छौँ स्कुटरमा आज। त्यही हो, अब यहाँ जाममा बसिरहेको छौँ, त्यही भएर यहाँ बोलेको। अब अलिकति राम्रो बाटो पुगेपछि तपाईँहरूलाई देखाउँछु। यो चाहिँ इन्ट्रो मात्र हो होइन है त। हामी चाहिँ पेप्सी खोला जाने बाटो आइपुगिसक्यौँ। यो खै के हो थाहा छैन, कोटेश्वरभन्दा यता। अब जामै जाममा बस्नु परिरहेको छ अघिदेखि। आउँछ हामी कति बेला पुग्छ पुग्छ। अहिले कति बज्यो? अहिले ठ्याक्कै कति 12:49 भयो भनेपछि अब खै कति बजी पुग्छ केही थाहा। फर्स्ट फ्युल स्टेसन है, कति जाँदा रहेछ कति खाँदा रहेछ सबै थाहा हुन्छ। डिजल पेट्रोल खै पेट्रोल कहाँ हो खै?
यो
यो अनि उता मान्छे छ। ए हामी त्यहाँ पेट्रोल हाल्नु रहेछ। अब हाम्रो कति पेट्रोल खान्छ थाहा छैन। यो चाहिँ हाम्रो रेनकोट, कति पेट्रोल खान्छ थाहा छैन, हामी खोलेर चाहिँ राख्नेछौँ। त्यही हो, त्यसो पेट्रोल हालिदिएको त फुल भइसकेको छ, 532को मात्रै पेट्रोल खाएछ। त्यही हो। सो हामीले चाहिँ चाइनिज गाडी हो कुन हो भेटिसक्यौँ, खासातिर गाडी होला यो होइन रे, खोइ घुमिरहेको गाडी होला यो, पुरै वर्ल्ड टुर हान्न आएको होला। ए वर्ल्ड टुर हान्ने गाडी जस्तो लाग्यो मलाई चाहिँ है, किनकि त्यहाँ फ्ल्यागहरू धेरै बोकेको देखिन्छ। अनि त्यो त खै माथि टेन्टहरू जस्तो छ बोकेको, निसानको गाडी रहेछ खै थाहा छैन। ए धुलो धेरै नै आएको आँखामा, त्यही भएर एकछिनमा बोल्छु ल। तर यो प्लटिङ त खतरा लाग्यो भाइ।
यो त प्रचार प्रसारण गरिरहेको
के को प्रचार प्रसारण भयो?
यो
ए जग्गा बेच्नुलाई? अनि यहाँ अस्ति बुलेटमा यसरी साइड बसेर टाढाको यात्रा रहेछ। ओ ए हिलो पनि छ, बाटो नि ध्वस्तै भएको छ। हो ए त्यही भएर अघि कारहरूलाई त्यही भएर आउनु नदिएर रहेछ बा। ग्राउन्ड क्लियरेन्स होइन कम भएको होला, आउनु दिएको छैन क्या अघि ट्राफिकहरूले। यहाँबाट नजानु अर्कै ठाउँबाट जानु भनेर भन्दा रहेछ, किन होला भनेर त यहीको लागि रहेछ। हेर्नु अहिले छुन्छ होला ड्याङ्गी ड्याङ्गी स्कुटर ए गाडीहरू त सानो सानो होला क्या यो। ओए यो ब्याग आयो भने गाह्रो है। ऊ त्यो सानो सानो गाडीलाई हेर्नु ल, तलै छोला जस्तो ल। त्यही भएर होला यिनीहरूलाई यहाँबाट आउनु नदिएको। जामै धेरै छ आज, जाम, त्यही माथि बाटो बिग्रेको, यो बिग्रेको बाटो भएर जाम भयो होला। यो अङ्कलको त हिलो हिलो भइसक्यो जुत्ता। ए अङ्कल नै होइन रहेछ। तपाईँहरूलाई अब म जाम सकेपछि भेट्छु ल। होइन जाम त के सकिनु हो र, खोइ त यार जाँदैन नि त। किन हो यो स्कुटरवाला दाइ चाहिँ रोकियो, त्यो त अब आउनुलाई नै रोकिनु भयो, सँगै गइहाल्यो नि त्यो त। ओहो टिप्पर। अब हामी चाहिँ अलिअलि गर्दा ओभरटेक गर्दै जानुपर्ने हुन्छ, नत्र त हामी पुगिँदैन यसरी त। ओ माथिसम्म जाम रहेछ आमा, के साह्रो जाम हो। लौ लौ गाह्रो गाह्रो। यो फेरि अर्को बस छिरो, एकछिन अङ्कल बस अङ्कल एकछिन पाउँछ हजुर।
गाडी हेर्नुहोस् त, सानो सानो गाडी आउँदैन है, त्यो ठुलो गाडी आयो भने
त्यो पनि हो, ठुलो गाडी त आएकै छैन खै। तर नि अब फर्चुनरहरू आइरहेछ, फर्चुनर। ऊ चिप्लो चिप्लो हल्का नाति त यहाँबाट छ होला खै, छ जस्तो अब के थाहा कहाँसम्म छ थाहा। ए छ रहेछ। ए ल ल चलिदिउँ त। के हो यत्रो
कुना
यस्तो यस्तो बाटो जानुपर्ने हुन्छ, हामी एडभेन्चर गर्न आएको न। ओइ होइ के हो यहाँबाट मिल्छ एकछिन दाइ, हिलो हिलो छ तर नि हामी अब घर गएर जुत्ता धुम्ला, पच्याक्कै जाला यो। ओए हिलो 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 टायर नाच्छ, नाचिसक्यो। यी त्यही हो स्कुटर भने यस्तै हुन्छ। मैले खुट्टा भुइँमा किल्चिसकेँ है फाइनली। हिलो हिलो छ बाटो चाहिँ। खै के भएर सिङ्गल वे आमा माथिबाट के साह्रो आएको यो गाडी त। त्यही अब जामबाट अलिकति हिँड्न पाएपछि भेटौँ ल। हामी चाहिँ यहाँबाट अलिकति चाहिँ हिँड्यौँ, अब खै कहाँसम्म हिँड्छौँ थाहा छैन। हामीलाई चाहिँ साथ साथ छिर्न दिएको भए हामी चाहिँ जान्थ्यौँ, बाटो छैन होला त्यही भएर नछिरहेको थाहा छैन हामीलाई त। ओहो जाम त के साह्रो यो हिलो त आमा उही झन्डै चिप्लेर पुल्टुङ भएको म। आज डटमा आउनुपर्ने, जाँदैन रे किन, के छ र त्यहाँ?
जाँदैन भन्छ त।
अनि त्यो दाइहरू फर्केर हो अनि
होइन, फर्केर आएको
हो ए होइन
त्यो गाडी
दाइ बाँकी छ खाली?
छैन रे,
ए खाली छैन है? होइन खाली छ
होला।
छ होला दाइ चाहिँ किन नगएर जानु? ओए त्यही हो रहेछ बाटो चाहिँ हल्का हल्का अब हिलो भइहाल्छ, अब हुन्छ, अब के गर्नु, जुत्ता घर गएर धुनुपर्छ। बाटो चाहिँ यस्तै छ अलिअलि अलिअलि नै पुरै रहेछ।
कुन आउनु
जाने एडभेन्चर है त। ओए ल्याट्याक्कै छिरो, ओए ला छिरो बाबा छिरो, के गर्ने अब, ल्याट्याक्कै भयो क्या,
केमा छिरे? होस्, के
के गर्ने त अब यस्तै हो। ओए छिरो झन्डै ल्याट्याक ल्याट्याक भइसक्यो है। कहाँबाट कुनाबाट जानै मिल्दैन त्यो गाडीले गर्दा,
मिल्दैन।
यहाँ त खुट्टा टेक्न पनि नमिल्ने भयो। त्यही हो, ऊ साइनवाला दाइ पनि जानुभयो, अब हामी पनि साइनवाला दाइको पछि पछि जानुपर्ने हुन्छ, अलिअलि ठुलो लिँदै जानुपर्ने हुन्छ यसरी। अँ ए ओए ओए खचक्कै छिर्यो म चाहिँ, ओए छिरो छिरिसक्यो अब खुट्टा चाहिँ जुत्ता चाहिँ होइन सब। ए वाउ खै दाइ जाऊँ न अलिकति है, खुट्टा चाहिँ धेरै सफा भइसकेको रहेछ। त्यही हो के गर्नु त अब। ला बाटो त्यही नाच्छु क्या, पछाडि लोड्छ बाबा र म, अनि पछाडि सबै सामान छ, अगाडिको त उड्छ है, अगाडि फ्री भएर त। यही हो रमाइलो भन्ने एडभेन्चर। त्यही हो, अलिक घर जाँदाखेरि चिपचिप चिपचिप हुन्छ, जानै मिल्दैन। के छ आन्टी, क्या जान मिल्दैन भन्छ त, अनि ट्राफिक अङ्कलले हामीलाई नि भनेको भए हुन्थ्यो त। त्यही हो, हेर्छौँ हामी जहाँसम्म जान्छौँ त्यहाँसम्म। ओइ ओहो किडनी अट्याक हान्छ त, यत्रो चिप्लो छ यार यो त, ब्रेक बिना आइरहेछ हामी।
बिस्तारै
ऊ जान्छ, उइ सेट सेट सेट, झन्डै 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 आ सेट, के भयो क्या टायर त नचक नचक नाच्छ त, च्याप्पै छ भने अब कुना सुना होइन, यहाँ सुइँ जानुपर्छ यस्तोमा, लेतेक लेतेकमा बरु चिप्लिँदैन क्या भए।
कुना कुना
अब नि के हो, झन्डै झन्डैले हामी यहाँसम्म चाहिँ आइपुग्यौँ। त्यो आन्टीलाई चाहिँ गाह्रो हुन्छ भनेर सक्दैन भने होला, हामी त चलाउँछौँ, के गर्नु त। अगाडिको टायर चाहिँ हो क्या लास्टै नाच्छ है, अगाडि हल्का बस्नु पऱ्यो, अगाडि लोड दिएर। ओह एकछिन कहाँ सुइँ जान्छ नि बाबा, यहाँ चिप्लिन्छ साट अहिले रामेको नाति।
सुइएको यहाँ
ए ऊ अङ्कल त जानुभयो हो रहेछ है, त्यो त बाइक हो नि त टायर हुन्छ नि होइन। ऊ ओ ओ ओ ओ सेट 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 set set, अलिकति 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 एकछिन एकछिन साथ दियो, एकछिन एकछिन। ओहो गयो फाइनली सक्सेस भन्ने अहिले बुक्लुक्क लड्यो भने फेरि बेचत हुन्छ नि। त्यही हो, हात चाहिँ दुखिसकेको छ, यो अलिअलि नाचिरहेको छ, के गर्नु। स्कुटर भने यही हो क्या, नाच्छ क्या धेरै। डट बाइक लिएर आउनु बाटो रहेछ आज।
के भित्र त छैन।
अँ सबै भनेर छ, त्यही त डट बाइक लिएर आउनुपर्ने बाटो रहेछ है आज। लास्टमा त भिडियो रहन्छ नि त, ए रहेछ है।
जुत्ता चाहिँ यति सफा भइसकेको छ, खुट्टा पनि के भयो?
जुत्ताले हात पुगिरहेको
अनि खुट्टा टेक्नु पऱ्यो नि भाइ, दुईजना लड्थेँ मैले होइन त? जुत्ता भने फोहोर हुन्छ कि अब केही हुँदैन, अहिले गएर त्यहाँ पानीमा चुल्लोमा डुबाइदिउँला। हजुर ए चिप्लो का चिप्लो चिप्लो, अहिले तल तल जानु। यहाँसम्म चाहिँ हामी आइपुग्यौँ धेरै परिश्रम गरेर। यो हाम्रो मेहनत त हामीलाई मात्रै थाहा छ, मलाई थाहा छ कि मेहनत होइन, कता कता नाच्छ नाच्छ स्कुटर भन्ने चिज चाहिँ यस्तै हो। अफ रोडमा स्कुटर किन काम लाग्दैन भने यही भएर रहेछ होइन। ठिकै हो, अफ रोडमा त काम लाग्ला कि, तर यस्तै हिलोमा चाहिँ सनक्क घुम्छ क्या, सनक बहादुर जस्तै। अब हामी माथि माथिको रोड जान्छ भन्न नि मिलेन, बाटै छैन।
छैन छैन,
यहाँसम्म आयो कहाँ फर्किन्छ त हामी?
तलैबाट कुना कुनाबाट
त्यही हो। अबे अलिकति
कुना कुनाबाट कुन्ला न
अब कुनाबाट छिर्दैन नि त, अब स्कुटर छिर्दैन नि, छिर्छ छिर्छ, छुन्छ, छुन सक्छ। त्यही हो। ल हाम्रो आजको रोड यही है। ल जा फुल थ्रोटल।
रोकेर जाउँ।
ल अब फेरि हामी अर्को बाटो।
कुल्चला कुल्चला
ए घुमाउनु त मिल्दैन अनि के गर्नु त। हामी चाहिँ यस्तै यस्तै बाटो हिँडिसक्यौँ। फेरि म काहीँ पनि बाबालाई उतारेको छुइनँ, मैले डबल रोड ल्याएको है मैले।
कुल्ला कुल्ला
अब फेरि कुनबाटै बाबा कुनलान कुनलान गर्छ नि,
कुनाबाट
अब फेरि यताबाटै छिर्छ, जानुपर्ने हुन्छ। अनि तल गएर खोइ के हो यो, अब त रोडै छैन, लाभ लक।
म ओर्ल्यो,
कहाँ जान्छ त अनि? त्यहाँ छुन्छ।
यसलाई अलिक बिहा गर्न लाउने।
हामी चाहिँ यो बनेपानिर हो भाइ, बनेपा आइपुग्नु लाग्यौँ, यहीँको जाममा छौँ। तल जाने भए गइदिउँ ल। ए त्यो ऊ फेरि छ के गर्नु? ए यताको बाटो गयौँ हामी चाहिँ, यहाँ माथि पनि बाटो रहेछ अनि तल पनि बाटो रहेछ, त्यहाँबाट माथि आउने बाटो पनि रहेछ। त्यही भएर हामी चाहिँ यहाँ तलतिर लाग्यौँ। ओ ओ ओ ओ ओ यहाँ आइसक्यौँ हामी चाहिँ। ठिक छ नि बडीको बाटो? हजुर
तल
ड्याममा? अँ भइहाल्छ। ड्यामनिर चाहिँ हामी एकछिन बस्नेछौँ होला अहिलेपछि, होइन होला होइन हो नै। यहाँ खावामा एकछिन बस्नु जाउँ।
त्यो भिडियो गर्दाखेरि होइन, त्यो
हजुर ठाउँमा पोखरी जस्तो बनेर बसेको छ त्यो बनेपामा पनि होइन। यहाँको चाहिँ बाटो कुनै नै राम्रो रहन्छ, कतैको नि खै बिच बिचमा खै के भएको के भएको यो ओइ चिप्लिन्छ चिप्लिन्छ यस्तोमा। ओहो के गर्नु त, हिँड्नै पर्ने हुन्छ। ल आमामा कस्तो लचक लचक भएको स्कुटर त, रोडै यस्तो छ। ओहो ओहो पछाडि लचक लचक भयो भने अगाडिको जुरुक जुरुक उठ्छ, अनि त्यसपछि त्यस्तै हुन्छ नि, उडेसी अगाडिको उडेसी हल्का हुन्छ, अनि त्यसपछि ह्यान्डल नै कभर गर्न मिल्दैन। त्यही भएर नबट्टारिकन हिँड्दा चाहिँ अलिकति चस्स मात्र बटाएर हिँड्दा चाहिँ म यस्तोमा चाहिँ धेरै टोटल लिनुहुन्न, टोटल लियो भने चाहिँ चिप्लिन्छ टायर, टायर चिप्ल्यो भने अगाडि बढ्दैन, अगाडि बढेन भने हामी जान पुग्दैन होइन। त्यही हो, इस हल्का चिप्लो यस्तै रोडमा बिस्तारै ल्याउने अनि त्यो ट्र्याक्सन हुन्छ अनि फेरि बटार्ने यसरी। तर यस्तोमा धेरै बटार्नु हुन्न, एकछिन बटार्नै हुन्न क्या, टायर धेरै त्यो हुन्छ नि त, हिलो हिलो हुन्छ, धुलै धुलो होला क्यामेरा पनि। यताको बाटो चाहिँ लास्ट ध्वस्त ध्वस्त छ, म त्यस्तै ध्वस्त ध्वस्त बाटोमा भेट्छु ल। यहाँको नि बाटो त्यस्तै थियो, तर क्यामेरा चाहिँ अन गर्नु बिर्सेछु। हो कल्चङ कल्चङ, ल ल लचक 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 लचक। सस्पेन्सन चाहिँ राम्रो खेल्छ क्या टायर नि, बिग्रेको सस्पेन्सन लिएर आयो भने नि अलिअलि त चल्छ होला यता ल्याएपछि त होइन। ओ फेरि हिलो आइसक्यो, हामीले देखिसक्यौँ हिलो हिलो। हिजो पानी परेर नै होला है बाबा, हिजो पानी परेर होला क्या, अहिलेसम्म हिलो छ।
आज बिहान परेको।
ए आज बिहान पनि पऱ्यो है? ए अँ अघि परेको थियो नि त, ए हो त्यसले नै होला। हाम्रो स्कुटरमा चाहिँ पछाडि अलिक कम हावा छ कि, अनि फिलै भएको छैन क्या अफ रोड त, थुचुक थुचुक बस्छ। त्यही भएर धेरै नबटाउनु भने तान्दा पनि तान्दैन क्या, त्यस्तो पावर कम भयो ए हावा कम भयो भने। त्यही हो। अब हामी हो तल जाने बाटोमा भेट्छौँ ल। यो चाहिँ हाम्रो खुवा ब्रेक हो होइन, अनि यहाँको भ्यू यो कहाँ भन्दा खावामा हो। अनि त्यो छ हाम्रो स्कुटर, त्यहीमा आएको हामी। लस्सी हो, लस्सी बनाउने ठाउँ।
भ्यू चाहिँ यस्तो बवाल छ यहाँबाट अरूभन्दा नि। त्यही हो, अब हामी कहाँ जाउँ अनि त्यसरी जाने बेला भेट्छौँ ल। हाम्रो लस्सी ब्रेक चाहिँ सक्यो, त्यही भएर हामी यहाँबाट निक्लिसक्यौँ। धुवा चाहिँ धेरै उठिरहेको छ, एकछिन एकछिन दाइ धुलै धुलो भयो आँखामा। अब यहाँ हामीलाई पसल खोज्नुपर्ने हुन्छ त्यस्तो हो। आयो हाम्रो हावामा कम छ क्या पछाडिमा, टायरै टच्च बसिसक्यो, त्यो भएर नि हो हामीले नकुदाएको। खै त यहाँ वर्कसपहरू कहीँ छैन, कहाँ कहाँ वर्कसप थाहा छैन, त्यही भएर हामी बिस्तारै जानुपर्ने हुन्छ। अब तपाईँहरूलाई हामी वर्कसप पुगेर भेट्छौँ ल, अनि त्यसरी सुइँ गएको हेरौँ न बरु।
10 वर्षमा बसियो र।
सो हामीले अर्को भेल्प हालिसक्यौँ, त्यो एउटा भेल्प चाहिँ गएछ,
होइन र।
त्यही भएर हावा गएको रहेछ, थाहा थिएन हामीलाई। अब यहाँबाट हामी फेरि अनि सिन्धुपाल्चोकतर्फ लाग्नुपर्ने हुन्छ। यो चाहिँ वर्कसपमा आइपुग्यो। ल यहाँ सिङ्गल सिटर बाइक रहेछ ल, मेरो बाइक आयो, नयाँ बाइक, नयाँ बाइक है केटा हो। के हो साइलेन्सर हो, दुइटा रे, डेन्जर रहेछ त, देखाइदिइहालेँ। पल्सर 150 होला तर डेन्जर बनाएको होइन, अगाडिबाट लुक्स हेर्नु, हेडलाइट अर्कै रे, वान पिस बनाएको रहेछ है। ल फेरि यसो मडगाड ड्युकको साइलेन्सर एक्जस्ट छैन तर नि त्यो पाइपले मिलाएको छ। इन्जिन नयाँ छ, 220को इन्जिन जस्तो छ, पछाडि आफैले बनाएको हो, सस्पेन्सन हो, दुइटा 220कै हो। अगाडिको सस्पेन्सन खै के को हो थाहा छैन, त्यो 220कै होला। हेड नै चेन्ज खतरा बनाएर रहेछ, ठिक छ त्यही हो। हालेर निक्लिसक्यौँ हामी यहाँबाट। अब भेल्पै चेन्ज गरिदिउँ नि त, त्यो हाम्रो भेल्प चाहिँ हल्का गएको रहेछ।
सो आजको लागि यति नै। होप तपाईँहरूलाई भ्लग राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु होला है त। बाई राखिदिएको।